दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक शुक्रबार बसेको थियो। पुस 14 यता कार्यपालिका बैठक बस्न नसकिरहेको बेला शुक्रबार बसेको बैठक जारी विवादमा आइस ब्रेक नै बन्न पुग्यो। महानगरका प्रमुख बालेन्द्र शाह बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई अस्वीकार गर्दा महानगरको कार्यपालिका बन्धक हुँदै आएको थियो। काठमाडौँ टावर नक्सा पास विवादमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई विवादमा तानिएपछि बालेनले उनीसँग काम गर्न नसक्ने बताउँदै आएका थिए। सङ्घीय सरकारलाई पटक पटक बालेनले औपचारिक र अनौपचारिक रूपमा अनुरोध र घुर्की लगाउँदा समेत गुरागाईको सरुवा हुन सकेको थिएन। सङ्घीय सरकारले बालेनको अनुरोध र घुर्की दुवैलाई व्यवस्था गरेपछि महानगरको कार्यपालिका करिब 7 महिना बन्धक बनेको हो। तर अब बालेनसँग विकल्प थिएन, किनभने काठमाडौँ महानगरपालिकाले असार मसान्तभित्र आगामी आर्थिक वर्षको बजेट पास गर्नै पर्ने कानुनी बाध्यता थियो। बजेट बाध्यताले बालेनले कार्यपालिका आइस ब्रेक भएको वडा अध्यक्षहरू बताउँछन्। 2 वर्ष सजिलै चलेको कार्यपालिका पछिल्लो समय बन्धक भएको थियो, तर अब यसको ब्रेक भएको छ। कार्यपालिका चल्नु नै खुसीको कुरा हो, महानगरका वडा अध्यक्ष चिनिकाजी महर्जनले भने। शुक्रबारको कार्यपालिकामा बालेन न आफू बोले न अरूलाई बोल्न दिए। बोल्न सुरु गरेको 1 मिनेट 8 सेकेन्डमा उनले बैठक सके। सो क्रममा उनले आइतबार दिउँसो 2 बजे नगरसभा घोषणा गरे। त्यसका लागि सोही दिन बिहान 9 बजे कार्यपालिका बैठक बस्ने बताए। उनले 24वटा विषय भए पनि अहिलेलाई एउटा गर्ने कुरा भएको छ भन्दै बैठक टुङ्ग्याए। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले उक्त विषय टिपोट गरे पनि बोलचाल भने भएन। उनले उपप्रमुख सुनिता डङ्गोललाई सम्बोधन गरे पनि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भने सम्बोधन गरेनन्। उनले अगाडिका बैठकहरूमा प्रमुख प्रशासकीय अधिकृतलाई सम्बोधन गर्ने गरेका थिए। उनले आज एकमुष्ट रूपमा कर्मचारीज्यूहरू भन्दै सम्बोधन गरेका हुन्। यसो त काठमाडौँको कार्यपालिका सुरु हुनु अगाडि नै वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले बालेन र उपप्रमुख सुनिता डङ्गोललाई केही समय कुर्नु परेको थियो। हामी आएको 15 मिनट जति भएपछि 32 नम्बर वडा अध्यक्ष नवराज पराजुली आए। त्यसपछि प्रमुख प्रशासकीय अधिकृत, त्यसपछि उपप्रमुख र मेयर आएका हुन्। त्यतिन्जेल बालेनले आजको एजेन्डामा सहमति खोजेको बुझिएको छ, एक कार्यपालिका सदस्यले भने। बालेनले बैठकमा समेत उपप्रमुखसँग मात्रै कुरा गरेर अन्य विषय नराख्ने बताएका थिए। बोल्ने क्रममा नै अन्य विषय नराख्ने भन्दै उपप्रमुखसँग कुरा गरेर उहाँ बैठक तत्काल सकाएर हिँड्नु भएको हो, बैठकमा बसेका एक कर्मचारीले बताए। कार्यपालिका सदस्यहरूले भने बालेनले लामो समयपछि बैठक बोलाएकोले पहिलो कुरामा सहमति गरेर धेरै कुरामा छलफल गर्ने तयारी गरेका थिए। 24वटा प्रस्ताव तयार भएकोमा एउटा पेश भयो, त्यही मात्रै पारित भयो, अरू कुरामा प्रवेश गर्ने त मौकै मिलेन। मेयरले सोही अनुसार मनस्थिति बनाएर आएका रहेछन्, महानगरका एक वडा अध्यक्षले भने। कार्यपालिका सदस्य बालेन उठेर हिँड्नुलाई अनौठो मान्दैनन्। उनको कसैलाई नटेर्ने स्वभाव छ। बैठक नै राख्दिन भनेर अडान लिइरहेका बेला बैठक राखे यही ठुलो कुरा हो। फेरि उपप्रमुख ज्यू र केही वडा अध्यक्षहरूसँग आज नगरसभाको विषयमा मात्रै छलफल गरौँ भनेर बैठकको सहमति भएको रहेछ, एक सदस्यले भने। तर विविधमा भए पनि केही विषय त राख्न पाउनु पर्थ्यो, हामी त हेरेको हेरे भइयो। उपप्रमुखको डिल सफल। विवादका बीच बालेनलाई प्रमुख प्रशासकीय अधिकृत गुरागाई सहितको बैठक राख्ने कुरामा मेयर कन्भिन्स भएकोमा उपप्रमुख सुनिता डङ्गोल पनि खुसी भएकी छिन्। अहिले उपप्रमुखको जिम्मेवारी बजेट निर्माणमा कानुनी औपचारिकता पूरा गर्नमा धेरै छ, त्यसकारण एकदम दौडधुपमै हुनुहुन्छ। तर एउटा कुरा के हो भने बजेट पनि ल्याउने, गुरागाईलाई पनि बैठकमा राख्न सक्ने गरी उहाँले डिल गर्न सक्नुभयो, उनी निकट एक वडा अध्यक्षले भने। प्रमुख बालेनसँग उपप्रमुख डङ्गोलले बजेटका सन्दर्भमा पटक पटक वार्ता गरिन्। 22 असारमा आन्तरिक कलह केही समयलाई टुङ्गो लगाएर बजेट ल्याउने कुरामा मेयर उपमेयरको लगभग सहमति भएको थियो। कार्यपालिका 25 गते 11 बजे बोलाउने सहमति भएको थियो। यसको लागि प्रमुख प्रशासकीय अधिकृतलाई सरोज गुरागाई आफै ब्याक हुन तयार भएका थिए। तर सुनिता डङ्गोलले प्रमुख प्रशासकीय अधिकृत सहितको छलफल हुन आवश्यक रहेको भन्दै त्यसको लागि मेयर तयार हुनुपर्ने बताइन्।
हिजो शुक्रबारसम्म पास हुने तयारी गरेको बजेटमा डङ्गोलले गुरगाई ब्याक नहुने गरी डिल गरिन्। प्रमुख प्रशासकीय अधिकृत कानुनी रूपमै सदस्य सचिव हुने भएकाले अस्वीकार गर्न सकिन्न। उहाँसहित बैठक राखौँ र यो जित हारको कुरा होइन, छलफलका क्रममा सुनिताले बालेनलाई भनेकी थिइन्। त्यसपछि बालेन पनि कन्भिन्स हुँदै बैठक राख्न तयार भएको स्रोतको भनाइ छ। सोही अनुसार शुक्रबार मेयरले एउटा मात्रै एजेन्डा राख्न प्रस्ताव गर्दा उपमेयर पनि तयार भएकी हुन्। बजेटमा पूर्वाधार मात्रै 51%। यसैबीच आइतबार आउने महानगरको बजेटमा पूर्वाधार क्षेत्रमा मात्रै 51% विनियोजन हुने भएको छ। बजेटको मिति तय हुनुअघि काठमाडौँ महानगरपालिकाको राजस्व परामर्श समितिको बैठकले पूर्वाधार बजेट थप्ने निर्णय गरेको हो। बालेनको अध्यक्षतामा महानगरको कार्यपालिका काठमाडौँ प्लाज्मामा बसेको बैठकले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट सीमा 25 अर्ब 11 करोड निर्धारण गरेको छ। बजेटमा आर्थिक विकास क्षेत्रतर्फ 3%, कार्यालय सञ्चालन तथा प्रशासनिक 14%, सामाजिक विकासतर्फ 20% र सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रमा 12% बजेटको सीमा तोकिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।